Hello guys, welcome to my video हैन। अनि आज के छ, धेरै दिनपछि मैले जिमको भिडियो बनाउन लागेको हैन, किनभने यस्तो के के भइरहेको थियो कि अब भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ, त्यस्तै त्यस्तो भइरहेको थियो। अनि त्यस्तै हो। अनि अहिले के छ भने चाहिँ अहिले बेलुकाको 10 बजिसकेको छ हैन। बिहान आउनै पाइनँ, यस्तो अल्छी लाग्यो बिहान हैन। बिहानै आउने मान्छे, तर यस्तो अल्छी लागेको थियो, यस्तो अल्छी लागेको थियो, त्यो आउनै छोडिदिएँ मैले हैन। अनि किन मतलब बिहानै के 6-7 बजीतिर उठेर अनि नुहाइधुवाइ गरेर यसो बाहिर हल्का हल्का डुल्यो भने अनि टाइम भइहाल्छ नि त। अनि टाइम भइसकेपछि अनि फेरि काममा जा, बिहान 8 बजी काममा गयो, अनि फेरि 6 बजीसम्म एउटा काम गऱ्यो, फेरि 6देखि फेरि अर्को 7 बजीदेखि अर्को काम हुन्छ, अनि 10 बजे काम सकेर आएको होइन। अनि बिहानको 8 बजीदेखि गएको मान्छे अहिले के भन्छ 10 बजिसकेको छ, त्यति भइसक्यो होइन टाइम। अनि फेरि आउने हो। अनि जिम अब थोरै आज चाहिँ लेगको डे हो होइन, लेगको एक्सर्साइजहरू गर्छौँ। लेगको म नर्मल 3वटा एक्सर्साइज मात्रै गर्छु। सो आज त्यो गरेर सकाएर होइन लेगको, अनि आज बाइसेप्स हुन्छ नि त्यसको लागि बनाउने, अनि त्यसपछि जाने हो। अनि त्यस्तै हो। अब थाकिन्छ होइन सुत्न, अब सुत्नुभन्दा। तर मैले चाहिँ एउटा राम्रो डिसिजन के गरेको छु भने नि, गाडी पार्किङ जिममा गरेको भनेको एकदम बवाल पोइन्ट, प्लस पोइन्ट भयो क्या मेरो। किनभने चाहिँ होइन, म आउँछु होइन, अनि गाडी राख्न त आउनुपर्छ नि त मलाई। अनि गाडी राख्न आयो भने अनि के हुन्छ भने नि, गाडी राख्न आएपछि जिमलाई हेरिन्छ नि त, अनि जिम एकचोटि जाऊँ न भन्ने खालको मुटु हुन्छ कि, तर त्यसरी छोड्न मन लाग्दैन कि। सो अनि हिजो चाहिँ मेरो अब हिजो जस्तो भए पनि आज चाहिँ लेग डे हो। आज लेगको लागि हामी 3वटा एक्सर्साइज गर्छौँ, थाहा छैन लेगको अनि बाइसेप्सको लागि गर्छौँ। अनि म चाहिँ कसरी छुट्याएको छ भने पनि नि होइन, एक दिन चाहिँ अप्पर बडी गर्छौँ, एक दिन चाहिँ लोवर बडी गर्छौँ, एक दिन अप्पर बडी अनि लोवर बडी। अनि ह्यान्डको त कुनै पनि दिन हुँदैन नि त। सो त्यसको लागि चाहिँ होइन लेगको दिन चाहिँ त्यो हातको पनि एक्सर्साइजहरू गर्छौँ होइन। त्यति हो, त्यसरी नै चलिरहेछ, बनाइरहेछौँ, चलिरहेछ होइन। अब त्यस्तै गर्ने हो होइन। अनि लास्टै थाक्न त लास्टै थाकिसकेको छ, किनभने बिहानको 8 बजी गएको मान्छे अनि बेलुकाको 10 बजी आइरह, अनि फेरि जिम हान्ने, फेरि सुत्ने, फेरि भोलि त्यही रुटिन हो। भोलि त फेरि अझै ढिलो हुन्छ सायद। अनि गाह्रो छ नि हजुर, आफूलाई मोटिभेट राख्नलाई पनि होइन खतरा हो कि। सबभन्दा डिफिकल्ट कुरा गर्नुपर्छ होइन, हेर्दाखेरि सबभन्दा डिफिकल्ट कुराहरू सोच्दाखेरि होइन के गरौँ के गरौँ हुन्छ नि। म आफूलाई मोटिभेट गर्नको लागि आफ्नो पुरानो फोटो हेऱ्यो भने म दिनभरि मोटिभेट हुन्छु कि। बिहानै एउटा आफ्नो फोटो, पुरानो फोटो हुन्छ नि, त्यो हेरिसकेपछि दिनभरि मोटिभेट हो कि। सो अहिले चाहिँ ल धेरै गफ भयो होइन, अब चाहिँ भित्र जानुपर्छ, एक्सर्साइजहरू गरेर सकाएर सुत्नु पनि छ क्या आज। ल जाऊँ है त भित्रतिर। ओके।
ल है त, आजको वर्कआउट चाहिँ सक्यो होइन। अब सुत्न पनि मजा आउँछ होइन, अनि गलेको बेला निन्द्रा पनि मजाको आउँछ कि। यो कुरा चाहिँ फाइदा हुँदो रहेछ कि होइन। म एउटा कुरा भन्छु कि जिममा अरू के आएर फाइदा नभएपछि निन्द्रा चाहिँ मजाको आउँछ, त्यो चाहिँ फाइदा हुन्छ कि। किनभने गलिन्छ नि त, गलेपछि त निन्द्रा अवश्य आइ नै हाल्छ। लास्ट फाँक भएको आज त्यति साह्रो पनि गरिनँ, लगभग 1 घन्टा जति हो। त्यो 1 घन्टा मतलब 4 सेट हुन्छ, खुट्टाको 2वटा एक्सर्साइज अनि ह्यान्डको 2वटा एक्सर्साइज खतम, त्यसपछि सक्यो। अब गएर चिलमा सुत्ने। अनि भोलि बिहान फेरि बडीको छ नि त, माथिको अप्पर बडीको, अनि फेरि ल आजको लागि चाहिँ यति नै हो।